Disclaimer. This channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी समष्टि महासचिव विनय सुब्बा र टोलीले समष्टिमा भइरहेको विकासमूलक कामहरूको स्थलगत भ्रमण गर्दै रिपोर्ट सङ्कलन गरे। भ्रमणको पहिलो चरणमा नयाँनोर ग्रामको आनेन्देन बस्तीमा भइरहेको 2 किलोमिटर बाटोको कामको अवस्थाबारे जानकारी लिएको हो भने दोस्रो चरणमा गोक 2 ग्रामको मालाताङदेखि पदेङसम्मको 1.5 किलोमिटर र कोलबुङदेखि मुर्मीदाङसम्मको 1 किलोमिटर बाटोको गुणस्तरको जाँच गरिएको छ। महासचिव सुब्बाले जीटीए प्रमुख कार्यपालको योगदानको प्रशंसा गर्दै समष्टिमा धेरै विकास कार्य भएको बताए। उनले ठेकेदारलाई गुणस्तरीय काम नगरे कारबाही गर्ने चेतावनी पनि दिए। भ्रमणमा ग्राम पञ्चायतका जनप्रतिनिधिहरू र सर्वसाधारणको सहभागिता रहेको थियो।
आज म विनय सुब्बा है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टि महासचिव र विशेष सम्पूर्ण मेरो क्षेत्रवासीहरूलाई के निवेदन गर्न चाहन्छु भने आज म मेरो साथीहरू र मेरो समष्टिको पक्षबाट र सभासद लगायत उहाँको पक्षबाट पनि आज हामी समष्टि भ्रमणमा छौँ। विशेष चाहिँ के छ भने हाम्रो समष्टिलाई अध्यक्ष महोदय चेयरम्यान अनित थापाज्यूले भरपुर सहयोग पुर्याइरहेको छ, डेभलपमेन्ट विकासहरू गरिराखेको छ। तर पनि हामी आज पछाडि परिरहेको छौँ र आज हामी चाहिँ तपाईँहरूलाई के अवगत गराउँछौँ भने हाम्रो समष्टिमा सायदै गोर्खाल्यान्ड हुँदा पनि यति विकास हुन्थेन होला, तर उहाँले आज हामीलाई त्योभन्दा ज्यादा दिनुभएको छ। तर तपाईँहरू समक्ष अवगत गराउन सकेको छैनौँ र आज म समष्टिमा मेरो मित्रहरूसँग भ्रमण गरिरहेको छ र हाम्रो समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भए पश्चात र अध्यक्ष महोदय अनित थापाको निर्देशअनुसार चाहिँ के कति काम भइरहेको छ म यहाँ सम्पूर्ण जानकारी यहाँहरूलाई दिन चाहन्छु र सम्पूर्ण स्थानीयवासीहरूलाई पनि वासीहरूको तर्फबाट पनि तपाईँहरूले सुन्नुहुनेछ। र विशेष हाम्रो समष्टिमा अहिले फिलहाल भइरहेको कार्यको सूची म तपाईँहरूलाई बताउन चाहन्छु। सर्वप्रथम मालताङ टु पदेङ जो 1.5 किलोमिटर काम भइरहेको छ त्यो कम्प्लिट भएको छ, जसलाई म अगाडिको भिडियोमा तपाईँहरूलाई सार्वजनिक गर्नेछु। मुर्मीदाङ 1.5 किलोमिटर जो कम्प्लिट भएको छ है, त्यसलाई पनि म तपाईँहरूलाई अगाडिको भिडियोमा सार्वजनिक गराउनेछु। र अहिले फिलहाल अनगोइङ वर्क जो काम चल्दैछ तपाईँहरूले पनि देख्नु भइरहेको छ, यहाँनिर पनि चल्दैछ है। जो एउटा साइटमा चाहिँ म स्वयं अहिले उपस्थित भइरहेको छु र तपाईँ यसरी नै समष्टिभरि नै अहिले हाम्रोमा बाटोको काम मात्रै पुल बिजनबारी गोक समष्टिमा बाटोको काम मात्रै विद्यादीप टु नोर 8 किलोमिटर जो चाहिँ यो छ, जो काम चल्दैछ है, यो तपाईँहरूको प्रत्यक्ष यहाँ देखिराख्नु भएको छ है। फार्म लाइन टु नेजी गुम्बा डाँडा 10 किलोमिटर जो कालोपत्रे रोड भइरहेको छ र लोवर आनन्देन टु अप्पर आनन्देन 2 किलोमिटर जसको जिरो यहीँनिर हो। र विशेष म कन्ट्र्याक्टरहरूलाई पनि खै गर्न चाहन्छु, जसले पनि आफ्नो आफ्नो जिम्मेवारीमा काम छ चाँडोभन्दा चाँडो सुरु गरेर जनताको आँखामा धुलो हाल्ने काम चाहिँ नगरौँ। र उहाँहरूले पनि आज र भोलिबाटै पेन्डिङ काम उहाँहरूले ब्याक कटिङ गरिसक्नु भएको छ, तर यसलाई पनि चाँडोभन्दा चाँडो सुरु गरिदिने म विशेष कन्ट्र्याक्टरहरूलाई पनि, सबै होइन एक दुईजना कन्ट्र्याक्टरहरूले काम ढिलाइ गर्दैछ जसको प्रतिफल चाहिँ हामीमाथि आउँदैछ र त्यसले गर्दाखेरि कन्ट्र्याक्टरहरूलाई पनि म निवेदन गर्न चाहन्छु भोलि या पर्सिदेखि काम चाँडो सुरु भएको हुनुपर्छ। र गैरी गाउँ टु मेगिटार 5 किलोमिटर है जो कालोपत्रे सुरु भइरहेको छ, अनगोइङ काम चल्दैछ। फारासे टु मेगिटार पार्किङ 2 किलोमिटर, परबुङ टु रङ्गित 2 किलोमिटर, तुम्बायोक टु शान्तिगोलाई 1.5 किलोमिटर है, मिडल रङदु टु अप्पर रङदु जो काम यही डिसेम्बरभित्रमा सुरु हुन लागिरहेको छ, जो अनगोइङ काम चल्दैछ। कन्ट्र्याक्टरले विगतमा ब्याक कटिङहरू गरेर मेटलिङ कामहरू पनि हुँदैछ र यसलाई केही क्षणको निम्ति यो बर्खा र चाडबाडले गर्दा ग्याप भएको छ, यो पनि डिसेम्बरभित्रमा सुरु हुँदैछ। र टु मिडल नोर 1.5 किलोमिटर अनगोइङ काम छ है, सुन्तले 2 किलोमिटर अनगोइङ काम छ। र यसरी नै हाम्रो समष्टिमा मात्रै जम्मा hospital line to lower Nor 1.5 kilometre गरेर यसरी नै हाम्रो समष्टिमा मात्रै बाटोको कालो पत्रे हुने काम मात्रै पनि अनगोइङ काम 11वटा छ जो चल्दैछ, कन्ट्र्याक्टरहरूले देख्नु भएर चाहिँ गर्दैछ, मेटलिङको कामहरू गर्दैछ र कम्प्लिट काम 2 किलोमिटर भर्खर कम्प्लिट भएको छ, जस गर्दाखेरि 11, 12, 13वटा काम कालोपत्रे हुने काम भइरहेको छ। भन्नुको मतलब हाम्रो समष्टिमा 13वटा बाटोको काम हुनु भनेको चाहिँ एकदम बृहत मात्रामा विकास हुनु हो, जसको हामी एकदमै पक्षमा छौँ र सम्पूर्ण जनतालाई पनि दिग्भ्रमित नभइकन यो त्यो माटो फ्याँक्ने काममाथि ध्यान नदिएर हामी कालो पत्रे गर्नेपट्टि अलिकति ध्यान दिने यहाँहरूलाई विशेष जानकारी गराउँछु। र हामीले सानो सानो कामको त हामीले गन्ती नै गरेको छैनौँ, त्यो अनगोइङ काम चल्दै नै छ। र हाम्रो समष्टिमा तिनवटा अहिले फिलहाल आइसिडिएस सेन्टरहरू बनिँदैछ, लोवर किजम, गोक बजार, कोम बस्ती, जहाँनिर आइसिडिएसको काम, आइसिडिएस बिल्डिङ हुने बिल्डिङ पनि काम सुरु भइरहेको छ। र विशेष यहाँहरूलाई म अन्य मसिनो कामहरू यहाँहरूलाई म बताउन चाहन्न, त्यो जसले भइरहेको छ जनतालाई थाहा छ बखुबी। र हामी प्रतिनिधिको हिसाबले आज चाहिँ हामी सम्पूर्ण कामहरूको विवरण दिँदै तपाईँहरूलाई के कस्तो काम चल्दैछ हामी साइट भिजिट पनि गर्नेछौँ भन्ने म यहाँ विशेष जानकारी गराउन चाहन्छु। र स्थानीय जो हुनुहुन्छ उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ र स्थानीयको तर्फबाट हाम्रो यस क्षेत्रको पञ्चायत मेम्बर पनि हुनुहुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मेम्बरको उहाँ पञ्चायत मेम्बर पनि हुनुहुन्छ र उहाँहरूको तर्फबाट पनि तपाईँहरूले जानकारी लिनु सक्।
हुन त तपाईँहरूको यो ठुलो समष्टि छ है, तपाईँहरूको यो घरको आँगनबाट यो एउटा बाटोको काम भइरहेको छ नि, कस्तो भइरहेको छ?
यो विशेष गरेर यो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट यो जति पनि काम भइरहेछ, यो अहिले तपाईँहरूले देख्नुहुँदैछ, यो विद्यादीपदेखि लिएर नोरसम्म प्राय तुम्बाइक अलिकति पुग्दैन, त्यहाँसम्मको लागि यो 8 किलोमिटर तलबाट रिपेयरिङ नयाँ बस्तीसम्म, नयाँ बस्तीदेखि यता यो मोटामोटी 3.5 किलोमिटर कति भेट्छ यहाँ। यो चाहिँ टोटल 8 किलोमिटर र यो चाहिँ एकदमै A1 काम भएर आउँदैछ, किनभने हामी चाहिँ यहाँको स्थानीय हो र विशेष गरेर यो कामलाई हामी दिन डेली निगरानी राख्दैछौँ, काम कस्तो हुँदैछ, ठेकेदारहरूले काम कस्तो गर्दैछ भनेर यो काममाथि पनि हामी दिन डेली, अब मेरो त घर यहीँ हो, त्यसले गर्दा म दिन डेलीको निगरानी राखिरहेको छु र अहिले जे जति गर्नुहुँदैछ काम A1 काम हुँदैछ, म चाहिँ यही भन्नु चाहन्छु हो। र विशेष गरेर अर्को कुरा के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ विशेष हाम्रो गाउँवासीहरूले अलिकति अर्काको लहिलहीमा लागेर, एक दुईजनाको साथीहरूको लहिलहीमा लागेर है, कतिवटा अब त्यस्तै व्यक्तिहरूको कुरा सुनेर चाहिँ त्यो ढिस्काना भत्केर अलिकति बाटो छोपिएको र ढिस्काना भत्केर कसैको अलिकति त्यो केही बिरुवा बोट बिरुवा पुरिएकोहरू त्यस्तो खोलाउने काम गरेर चाहिँ मान्छेलाई, यो सर्वसाधारणलाई चाहिँ हाम्रो क्षेत्रको साधारण पब्लिकहरूलाई चाहिँ के त अलिकति दिग्भ्रमित बनाएर चाहिँ उहाँहरूलाई उक्साउने कामहरू गरिरहेको जस्तो लाग्दैछ मलाई होइन। त्यस्तो चाहिँ नहोस् कि अब भोलिको दिनमा गाह्रो अप्ठ्यारो हुनसक्छ, किन भन्दाखेरि हामीले अहिलेसम्म जे जति गर्दैछ, यो गर्दै गरेको कामहरू जे जति सानो होस् चाहे ठुलो होस्, यो एउटा रुलिङ पार्टीको छत्र छायामा बसेर रुलिङ पार्टीको तर्फबाट नै हामीले जति पनि काम गर्दैछौँ र भइरहेको छ त्यो काम सबै रुलिङ पार्टीको तर्फबाट भइरहेछ।
तपाईँहरू नि यो कामप्रति नि, यो जता पनि काम भइरहेछ तपाईँहरूको आफ्नै गाउँमा नि कतिको खुसी हुनुहुन्छ?
हामी त एकदमै खुसी छौँ, हामी एकदमै खुसी छौँ। र विशेष अब हामीले ठेकेदारहरूको काम हेरेर ठेकेदारहरूलाई पनि कोअपरेट गरिरहेको छौँ कि उहाँहरूले पनि एकदम सन्तोषजनक हामीले जे चाह्यौँ त्यस्तै प्रकारले चाहिँ उहाँहरूले काम गरिरहदिनु भएको छ। र मेरो भन्नु चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो क्षेत्रवासीहरू पनि अब यस्तो यहाँ मात्रै बनिँदैछ होइन, चारै हाम्रो पुल बिजनबारी समष्टिमा हेऱ्यो भने चारैपट्टि कामै काम कामै काम भइरहेको छ। र त्यही हो, अब अलिकति तलमाथि अब वरपर चाहिँ अलिअलि छोडिनु गइरहेको छ होला, त्यसको लागि पनि हाम्रो कतिजना साथीहरूले अब यो पहिल्यैबाट चाहिँ एप्लाईहरू गरिसकेको छ, अनलाइन एप्लिकेसनहरू गरिसकेको छ, त्यसले गर्दा उहाँहरूको पनि टर्न आउँदैछ, हुन्छ, तर धैर्य गर्नुपऱ्यो, समय लाग्छ होइन, यो अफिसियल काम हो, त्यो हामीले भनेको जस्तो झटाझट हुँदैन। त्यसले गर्दाखेरि सबै सर्वसाधारण जनताको चाहिँ सबैको एक दिन विकास भएर जान्छ, भलो भएर जान्छ, हाम्रो रुरल एरिया धेरै डेभलपमेन्ट भएर जान्छ भनेर चाहिँ मेरो त्यही भन्नु छ। र अर्काको कसैको पनि लही लही र खैखैमा लागेर चाहिँ उल्टापिल्टा कामहरू चाहिँ नगरौँ है। भोलिको दिनमा कतिवटा अब रुलिङ पार्टीको पक्षैबाट यहाँ कतिवटा कामहरू भइरहेछ होइन, भोलिको दिनमा उहाँहरू कतिवटा कुरादेखि वञ्चित हुनु नपरोस् कि अब अहिले त उहाँहरूले चाहिँ एकछिनको लागि त्यो अलिकति दुई चार टपरी त्यो जेसिबी ल्याएर माटो फ्याँक्ने कामहरू गर्दैछ, तर त्यहाँ पनि त भोलिको दिनमा त प्रोटेक्सन वाल चाहिएला, कसैको के होला, कसैको घरको परिवारलाई केही सहुलियत दिनु पर्ला होइन। अब गर्नेले पनि त्यो सम्पूर्ण जिम्मा लिएर गर्नु पऱ्यो नि त, त्यो दुई चार टपरी जेसिबी लगाएर माटो फ्याँकेर मात्रै त हुँदैन नि, मान्छेलाई चाहिँ त्यो सब चाहिँ सफिसियन्ट होइन। म चाहिँ त्यही भन्न चाहन्छु है।
र सबैजना सर्वसाधारण यो कसैको भ्रममा नपरी दिग्भ्रमित नभइकन तपाईँहरू पनि अब एउटा सचेत विचारलाई सही ढङ्गमा राखेर चाहिँ बसिदिनुहोस्। र जे जसो छ हाम्रो यता समष्टि लेभलमा हाम्रो यहाँ विनय भाइहरू छ, हाम्रो सभासदहरू छ, तपाईँहरूलाई के पर्दैछ होइन उहाँहरूलाई भन्नुहोस्, नहिचकिचाइ भन्नुहोस् न, साथीको हैसियतले भन्नुहोस्, छोरा भतिजको हैसियतले भन्नुहोस् होइन, दाजुभाइको हैसियतले भन्नुहोस् न, भइहाल्छ त, कुनै ठुलो कुरा छैन हो। यसले गर्दाखेरि विशेष म सबैलाई त्यही कुरा भन्न चाहन्छु कि तपाईँहरू दिग्भ्रमित नभइकन।
अन्य समष्टि भन्दाखेरि धेरै कामहरू पनि भइरहेको हामी देखिरहेका पनि छौँ नि। क्षेत्रको मानिसहरूको गुनासो के रहेको छ?
र विशेष गरेर अहिले हाम्रो यो पुल बिजनबारी समष्टिमा हेर्नु हो भनेदेखिलाई हाम्रो यो न्यानो ग्राम पञ्चायत एरियाभित्र मात्र पनि अहिले धेरै नै काम कुरोहरू चलि नै राखेको छ है। र अहिले विशेष गरेर यो जति पनि काम कुरोहरू भइरहेको छ, यो पश्रीको माध्यमद्वारा कामहरू चलिरहेछ भने र अझ पनि पेन्डिङ कामहरू हामी समक्ष रहेको छ। र त्यो पेन्डिङ कामहरू पनि हामी हाम्रो जो कन्ट्र्याक्टरहरू हुनुहुन्छ उहाँहरूसँग कन्सल्ट गरेर यो कामहरूलाई पनि हामीले चाँडोभन्दा चाँडो यो सुरु गर्ने हामीले उहाँहरूसँग सम्पर्कमा बसिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब के भइरहेछ भन्दाखेरि हामी जति पनि यस क्षेत्रमा बसोबासो गर्ने हामी जति पनि जनता जनार्दनहरू छौँ, हामी चाहिँ यो जति पनि काम कुरोहरू विषय लिएर चाहिँ हामी एकदमै खुसी छौँ। किनभने अहिले जो जति पनि काम भइरहेको छ र पेन्डिङ काम यहाँनिर अहिले के भ्रम भइरहेको छ भन्दाखेरि विशेष गरेर हाम्रो आनन्दन क्षेत्रमा चाहिँ लोवर आनन्दनमा अहिले जुन यो हिजो अस्ति मात्रामा ल्यान्डस्लाइडहरू भएर त्यहाँनिर धेरै क्षतिहरू भएर गएको थियो र त्यहाँको परिवारहरूसँग चाहिँ हामी चाहिँ दिनरात एकट्ठा भएर चाहिँ उहाँहरूसँग काँधमा काँध साथमा साथ दिएर चाहिँ उहाँहरूसँग हामी लागि परेर त्यहाँनिर त्यहाँको जुन ल्यान्डस्लाइड भएर परिवारहरू दुःखद घडीमा हामी साथ दिनु हामी अघि बढेको थियौँ। त्यस ठाउँमा पुगेर हामीले त्यहाँको जति पनि भिक्टिम परिवारहरू थियो उहाँहरूलाई हामीले हाउसबाट सिफ्टिङ गर्ने कामहरू हामीले गरेको थियौँ। त्यसरी नै जति पनि पञ्चायतहरूबाट पाउनुपर्ने रिलिफको फन्डहरू भयो त्यो सम्पूर्ण जिम्मेवारी हामीले त्यहाँनिर निभाएको थियौँ। र त्यो समयमा चाहिँ अन्य साथीहरू चाहिँ कहाँ गएको थिए? त्यो समय त त्यहाँनिर उहाँहरू त उपस्थिति थिएन नि त। उहाँहरू उपस्थिति दिनु पर्थ्यो। यदि उहाँहरूलाई अहिले जुन प्रकारले उहाँहरूले अहिले सोसियल काम अहिले जेसिबी लाएर काम कुरोहरू गरिरहेको छ र त्यति बेला जुन घटनाहरू घटेको थियो त्यो समय त उहाँहरू त्यहाँनिर उपस्थित थिएन। तर अहिले आएर चाहिँ फिलै उहाँहरूले जेसिबी लगाएर त्यो बाटोहरू खोल्ने कामहरू उहाँहरूले गरिरहनु भएको छ। हाम्रो जनतालाई भ्रमित गरेर बाटो खोल्ने काम गरिरहनु भएको छ। तर म मेरो यो संसदको मेम्बरको तर्फबाट चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो क्षेत्रमा चाहिँ त्यहाँनिर तपाईँहरूले कुनै पनि हालतमा जेसिबी नलगाइदिने, किन भन्दाखेरि त्यो मेरो अन्डरमा परेको कारणले गर्दा त्यो सम्पूर्ण जिम्मेवारी मैले लिएको छु। किनभने मेरो गाउँवासीलाई मैले कस्तो प्रकारको सहयोग पुर्याउनु पर्ने, डिपार्टमेन्टबाट कस्तो प्रकारको सहयोग पुर्याउनु, पञ्चायतबाट कस्तो सहयोग पुर्याउनु पर्ने, त्यो सम्पूर्ण काम मैले गरिरहेको छु। त्यसले गर्दाखेरि म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो जनतालाई तपाईँहरूले भ्रमित पारेर जेसिबी प्रदान गरेर चाहिँ बाटो खोल्ने काम चाहिँ एकदमै नगरिदिने। यदि तपाईँहरूले त्यो काम यदि गर्नुहुन्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ तपाईँले लिएर गरेको हुनुपर्छ। किनभने भोलिको दिनमा त्यो ठाउँमा यति डरलाग्दो ल्यान्डस्लाइड भएर गएको छ, त्यो जग्गाहरू तपाईँले खोलेर लानुभयो भने भोलिको दिनमा त्यहाँनिर कुनै प्रकारको दुर्घटनाहरू घट्यो भनेदेखिलाई त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँहरूले लिएर गरेको हुनुपर्छ। यदि तपाईँले काम गर्नु नै हुन्छ भनेदेखिलाई त्यसलाई त्यो मैला सोर्ने काम मात्रै नभएर त्यसको सम्पूर्ण जिम्मेवारी लिएर तपाईँहरूले दह्रो प्रोटेक्सन वाल गरेर चाहिँ त्यहाँको जनतालाई चाहिँ सुविधा दिन्छ भनेदेखिलाई चाहिँ मेरो तर्फबाट भन्ने केही पनि छैन। तर तपाईँहरूले त्यो बाटो सोर्ने काम मात्रै चाहिँ दया गरेर चाहिँ नगरिदिने मेरोबाट निवेदन छ।
तपाईँहरूलाई अघि जानकारी गराएको थिएँ है, यो मालताङ रोड नेजी 02 पदेङ मुर्बिदाङ ए पदेङ है, पदेङसम्मको जुन चाहिँ बाटो छ, अघि तपाईँहरूलाई जुन चाहिँ मैले नाम पढाएर सुनाएको थिएँ र आज अहिलेको घडीमा चाहिँ म यहाँ आइपुगेको छु र यो बाटो चाहिँ मोटामोटी 99% कम्प्लिट भएर चाहिँ हामीले पब्लिकलाई जिम्मा दिइसकेको छौँ र हामी विकास चाहिँ यसरी गर्छौँ। र हाम्रो तर्फबाट, समष्टिको तर्फबाट अनित थापालाई, चेयरम्यान अनित थापाजीलाई एकदमै ज्यादा धन्यवाद दिँदै फेरि पनि हामी विकासको क्रममा अहिले हामी मेन रोड मोटामोटी कम्प्लिट भएको छ। फेरि पनि हामी उहाँसम्म निवेदन गर्न चाहन्छौँ, हाम्रो लिङ्क रोडहरू अझै जोड्नु छ, उहाँहरूलाई फेरि पनि हामी आशावादी छौँ र यसको प्रोसेस पनि चल्दैछ। यसमा ढिलो छिटो अगाडिको दिनमा हुन्छ भन्ने पूर्ण विश्वास छौँ र हामीले हाम्रो समयमा यो कहिले कालान्तरसम्म नभएको बाटो चाहिँ आज कम्प्लिट गरेर हामीले पब्लिकलाई जिम्मा दिन चाहिँ सक्षम बनेको छौँ। यसमै हामी खुसी छौँ र स्थानीय पब्लिकहरू पनि एकदमै खुसी र हर्षोल्लास छ र भन्दै मेरो छोटो।
भाइ, यो क्षेत्रको एउटा प्रतिनिधि पनि हुनुहुन्छ अथवा वार्ड मेम्बर अथवा गोक वान है, गोक टू ग्रामको तपाईँ उपप्रधान पनि हुनुहुन्छ नि, यो बाटो सम्बन्धी के भन्नुहुन्छ?
सर्वप्रथम त यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णप्रति नमस्कार म भन्न चाहन्छु। र यो बाटोको विषयमा भन्नुपर्दाखेरि अगुवै हाम्रो गाउँवासीको तर्फबाट गाउँबाट हाम्रो आदरणीय मामाले सबै कुरो जानकारी गराउनु भयो। विगत धेरै साल अघिदेखिको यो जहाँसम्म यो हाम्रो गोक्टो जिपीको एउटा मुटु नै हो यो बाटो होइन, एउटा पेमागोलाईदेखि लिएर मालाताङ जिरोसम्म यो गाउँको बाटो नचिन्ने साइतै छैन जस्तो लाग्छ। र यो साल धेरै वर्ष बादमा कति साल बादमा हुन नसकेको कार्य यो साल एउटा कार्पेटिङ भएर यो सायदै 1 किलोमिटर 300 पर्छ होला। यो राम्रोसित बाटो पूर्ण रूपमा सञ्चालन भएर यो अहिले कार्य समाप्त भएको छ र हामी गाउँवासीको तर्फबाट एकदमै खुसी छौँ। र धन्यवादीको क्रममा यो बाटोको निम्ति हाम्रो जिटिए चिफ आदरणीय सर अनित थापा सर, साथै यसरी नै पुल बिजनबारी गोक समष्टिका हाम्रो आदरणीय सभासद भूपेन्द्र दादा, यसरी नै महासचिव हाम्रो आदरणीय दादा विनय दादा आज उहाँ पनि आउनुभएको छ यही बाटो विषय लिएर र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो ग्राम कमिटी गोक्टु ग्राम कमिटी बीजेपी पार्टीका हाम्रो ग्राम कमिटीका सम्पूर्ण पद अधिकारी गणहरूलाई पनि सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। हामी एकदमै खुसी छौँ। यसरी नै हाम्रो यो बाटो मात्रै नभएर सम्पूर्ण गोक्टुमा अझै धेरै बाँकी हुनुपर्ने कार्पेटिङ हुनुपर्ने धेरै बाँकी नै छ। र भन्नुपर्दाखेरि यहाँनिर हाम्रो यही तल्लोपट्टि यो जुन चाहिँ यहाँ पेमा गोलाइ पर्छ, यो गोक्टु जिपीको पेमा गोलाइ यो बाटोदेखि अलिकति यहाँबाट उँधो जाने यो सिक्किम जाने बाटो पेमा गोलाइदेखि तपाईँको सिङताम सासपोटे हुँदै एनटिपिसी हुँदै जोरथाङ जाने सिक्किम जाने बाटो यो 3-4 किलोमिटर साइतै पर्छ होला। यसलाई पनि साइतै गभर्मेन्ट पक्षबाट हुन्छ कि कस्तो प्रकारले हुन्छ, एउटा प्रतिनिधिहरूले यसलाई पनि यो प्रति पनि यो बाटोलाई पनि फोकस दिनुहुन्छ होला भन्ने हामी एउटा म एउटा गाउँको वार्ड मेम्बरको तर्फबाट यसमा पनि म आशावादी छु। जहाँसम्म यो पनि ढिलो छिटो हाम्रै अवधिमा सायदै हुन्छ होला भन्ने मैले प्रतीक्षा आशा पनि गरेको छु। र भन्दै फेरि पनि एकपल्ट सम्पूर्ण पार्टीका क्याडरहरू भयो, त्यसरी नै जिटिएका चिफ, साथै पुल बिजनबारी गोक समष्टिका सभासद सचिव, साथै ग्राम कमिटीका प्रतिनिधिहरू, साथै यस मेनली भन्नुपर्दाखेरि हाम्रो यस बाटोको निम्ति फर्स्टदेखि एउटा अनलाइन प्रोसेसदेखि लगेर सबै कुरा गरिदिनु हुने हाम्रो कन्ट्र्याक्टर दादा भनौँ, हाम्रो आदरणीय तुलसी दादालाई एकदमै हाम्रो गाउँवासीको तर्फबाट साथै गोक्टु जिपीको तर्फबाट नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी यही भन्न चाहन्छौँ कि अझै पनि हामी धेरै आशावादी छौँ, जति पनि रहेको काम कुरो पनि चाँडै नै हुन्छ होला भन्ने हामीले पूर्ण आशा साँच्दै फेरि पनि सम्पूर्णलाई धेरै धेरै यस च्यानलको माध्यमबाट धन्यवाद दिन चाहन्छु।
तपाईँ यो मालाताङवासी हुनुहुन्छ है, यो तपाईँहरूको मालाताङबाट यो बाटो बनिँदैछ, आज बनिएर लगभग पूर्ण पनि हुन आँटेको छ नि है, तपाईँ क्षेत्रवासी पनि हुनुहुन्छ नि, कतिको खुसी हुनुहुन्छ तपाईँ?
म यो बाटो सम्बन्धी म एकदमै खुसी नै छु। म मात्र नभएर यो सबै मालाताङ गाउँवासी एकदमै खुसी नै छ। यो धेरै दिनदेखि यो थप रहेको बाटो 2009मा हामीले यो 3टा वार्डले मिलेर खनिएको बाटो आज 18 वर्षको बादमा यो बाटो पक्की भयो र यो बाटो पक्की हुनुको कारण हामीले एकदमै अति हाम्रो जिटिए चेयरम्यान हामी अनित थापालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण हाम्रो यो ग्राम कमिटी सम्पूर्ण यो पार्टीगत गर्ने साथीहरूले पनि धेरै यो बाटोलाई योगदान दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो ग्राम पञ्चायत प्रधान उपप्रधान लगायत सम्पूर्ण हाम्रो गाउँवासीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बाटो एकदमै राम्रो भएको छ र सबैले भन्छ यो बाटो एकदमै राम्रो भएको छ भनेर भन्छ। मलाई पनि एकदमै खुसी लागेको छ, म पनि यो लागि परेको छु र अहिलेसम्म यो बाटो कम्प्लिट भएको छ। र हाम्रो यो मेन रोड भयो, हाम्रो लिङ्क रोड पनि धेरै छोडिएको छ, यसले गर्दाखेरि अप्पर एरिया पनि छोडिएको छ। यो पनि चाँडैभन्दा चाँडो यो बाटोलाई पनि पक्की होस् भन्ने म आशा राख्दछु।
र आजको यात्रा है हाम्रो समष्टि भ्रमण, जुन चाहिँ समष्टिमा जतिवटा कामहरू भइरहेको थियो जसलाई निरीक्षण गर्न हामी बिहानै सुरु गरेको थियौँ। र आज कलबुङको यो मुर्बिदाङ क्षेत्रमा पनि 2 किलोमिटर जुन चाहिँ बाटो भइरहेको छ, जसको क्वालिटी हामीले हेर्दाखेरि जति फन्ड एलटमेन्ट भएको थियो त्यो हिसाबले एकदमै राम्रो गरेको रहेछ। हामी खुसी छौँ र स्थानीय पब्लिकहरू पनि खुसी हुनुहुन्छ। र यस क्षेत्रको बाटो के कस्तो क्वालिटी रहेछ भन्ने पक्षमा चाहिँ म आज समष्टि भ्रमणमा निस्केको र आज यहाँसम्म आइपुग्दा मैले थुप्रै बाटोहरू हेरेँ, चेक गरेँ र थुप्रै ठाउँमा राम्रै काम भइरहेको रहेछ र राम्रै काम हुँदै पनि छ। र यो नभएको खण्डमा हामी एकदमै कन्ट्र्याक्टरलाई खै गर्नेछौँ र राम्रो कामहरू क्वालिटीको काम चाहिँ पब्लिकलाई जिम्मा दिनुपर्छ भन्ने सोच लिएर हामी उत्रेको छौँ। र आगामी दिनमा पनि के कस्तो पब्लिकलाई हेरेसमेन्ट हुँदैछ, जुन काम सठिक भएको छैन त्यसलाई हामी कडा निगरानी राख्नेछौँ। र आजको मेरो यो समष्टि भ्रमण विकास।
तपाईँहरूलाई नि आरोपहरू पनि लागिरहेको छ है, कुनै विपक्षहरूले अथवा तपाईँहरूको विपक्षधारहरूले काम गरेको छैन भन्ने कुराहरू पनि आरोप पनि लागिरहेको छ नि है। विगत केही दिन अगाडि सोसियल मिडियातिर पनि देख्न पाइयो नि, के भन्नुहुन्छ तपाईँ?
यो विपक्ष भन्ने चाहिँ के हो भने एउटा उखान छ, भदौमा आँखा फुटेको गोरुले चाहिँ हिउँदोमा पनि हरियै देख्छ अरे भनेको जस्तो उहाँहरूले चाहिँ देख्दैन, खासमा आफूले पनि गरेको छैन र गर्नेलाई पनि उहाँहरूले देखेको छैन। उहाँहरू एउटा कुवाको भ्यागुता जस्तो मात्र हो, त्यो एउटै ठाउँमा बसेर अर्कालाई आरोप प्रत्यारोप गर्न मात्रै हो, आफै पनि गर्नु सक्दैन र अरूलाई गरेको पनि हेर्नु चाहँदैन र देख्दैन पनि उहाँहरूले। र त्यस्तै हो, उहाँहरूले आज अझैसम्म गरेको पनि छैन। र अब त्यो कुनै पनि एक दिन डोजर लगाएर अलिकति माटो फ्याँकेकोलाई चाहिँ विकास भनिँदैन। विकास चाहिँ यो हो नि त, पब्लिकलाई कम सेटलमेन्ट होइन पर्मानेन्ट सेटलमेन्ट होस् भन्ने हामी चाहन्छौँ। र एकदमै भयो भने चारैतिर अलकत्र लगाएर कालोपत्रे बाटो भएको हामी बनाउँदै पनि छौँ, आगामी दिनमा बनाउँदै पनि जानेछौँ। र 2 दिनको यो छोटो एक ढिस्काना सोरेर चाहिँ त्यसलाई चाहिँ विकास भनिँदैन।
तपाईँहरूलाई नि यो ढिस्कना सोर्नु अथवा जेसिबी लगाउनु पनि दिएन भनेर आरोपहरू पनि लागिरहेको छ नि, के भन्नुहुन्छ तपाईँ?
त्यो स्थानीय पब्लिकको त्यो भरमाथि पर्छ, हामीलाई त अब त्यस्तो थाहा छैन है। त्यो अब स्थानीय पब्लिकलाई अब उहाँहरूलाई पर्मानेन्ट सेटलमेन्ट चाहिएको छ नि त, त्यो अलिकति माटो सोरेर चाहिँ उहाँहरू सन्तुष्टि छैन भन्नुको मतलब अब पब्लिकले दिएन, त्यसमा हाम्रो उहाँहरूलाई भन्नु केही पनि छैन, त्यो पब्लिकमाथि नै भर पर्छ। र पब्लिकलाई पर्मानेन्ट सेटलमेन्ट चाहिएको छ, त्यो भत्केको त उहाँहरूले आफै पनि सोर्नु सक्छ, पब्लिकले आफै पनि सोर्नु सक्छ। तर हामी एउटा प्रतिनिधि भइसकेपछि उहाँहरूलाई पर्मानेन्ट सेटलमेन्ट दिनुपर्छ।
के भन्नुहुन्छ तपाईँ अन्तमा विशेष गरेर?
अन्तमा त विशेष सम्पूर्णलाई जानकारी गराउँदै हाम्रो समष्टिमा अनगोइङ काम मात्रै अहिलेसम्म 10वटा हुँदैछ, जुन तपाईँहरूलाई मैले विवरण दिइसकेको छु बिहान। र कम्प्लिट बाटो चाहिँ जुन अघि हेर्नुभयो जो मालताङको बाटो र यो मुर्मिदाङको बाटो चाहिँ कम्प्लिट भएर पब्लिकलाई जिम्मा दिइसकेको छ। र आगामी 10वटा पनि अनगोइङ काम चल्दैछ। यो आगामी 1-2-3 महिनाभित्रमा हाम्रो समष्टिमा टोटल बाटो 12वटा बाटो चाहिँ कम्प्लिट भएर हामी पब्लिकलाई जिम्मा दिँदैछौँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। Selection furniture.
आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यस पालिको करोडपति?